सर, यो आरा खास कसरी उदाउनुपर्छ? हजुरले उदाउँदै हुनुहुन्छ होइन? यो पहिला त यस्तो किसिमको आरा हुनु पर्यो होइन, यो रेती गोलो खालको।
एकदम। यो रेतीको पनि साइज हुन्छ है। यसलाई हुने चाहिँ मसिनो साइज होइन, अनि अलि मोटो हुन्छ, मोटो फेरि मोटो साइजले घोट्दाखेरि सबै माथिको धार जान्छ।
हजुर। ए भनेपछि हामीले खास
यसलाई चाहिँ मसिनो च्यानले यसरी घोट्नु पऱ्यो कि तल यस्तो अलिकति ओढाएर जस्तो पारेर।
ए त्यो ओडार जस्तो पारेर त्यसको त्यो छत्त पारेर चाहिँ त्यसले खुर्किने भाग भयो नि त।
एकदम
मैले यहाँ जुम गरेको छु कि खास हाम्रो यो चाहिँ रेती लगाउने तरिका मिलेन भने यसले काट्दैन होइन सर?
एकदम। यो फेरि यो चिर्नी च्यानलाई मैले रेत लाउँदैछु, गिर्नीको चाहिँ अलिकति फरक हुन्छ है।
ए गिन्नीको फेरि अझ फरक हुन्छ।
जस्तै रुख पनि प्लस र माइनस हुन्छ होइन। यो चाहिँ अब प्लसमा गयो, गिर्नी चाहिँ माइनसमा हो कि, गिर्नी चाहिँ माइनसमा आन्छ, यो प्लसमा आन्छ।
हजुर। ए यो प्लसमा हुन्छ,
गिर्नी चाहिँ माइनसमा आन्छ।
गिन्नीमा माइनसमा हुन्छ। भनेपछि साथीहरूले कसैले यस्तो मेसिन देख्नुभएको छ र नयाँ साथीहरूले यस्तो रुख काट्ने हो कसरी हो भनेदेखि यो माइनस र प्लस हुन्छ, गिन्नी चाहिँ
हजुरले रिल्सहरू बनाउनुहुन्छ? ए
र हामीले त्यसरी चाहिँ यो माइनस प्लसको गरियो होइन।
अस्ति मेसिन बिग्रेको होइन, मान्छे बिग्रेको।
भनेपछि यो मेसिनलाई कति पर्छ सर?
यो मेसिनलाई 70,000 पर्छ, स्टिल MS 382 हो।
क्या मिठेरी भन्नु हुँदो रहेछ है। त्यही त स्टिल।
एउटा गीत पनि जास भन्नु न, एउटा गीत पनि जास भन्नु न, कस्तो राम्रो छ एकदम, साह्रै राम्रो
र उहाँ कलाकार पनि हो होइन? उहाँको अब बल्ल थाहा हुँदैछ कि मलाई।
गीत चाहिँ अब अहिले नगाम।
म उहाँको होइन मिलियन भ्यू जान्छ अहिले गाउनुहुन्छ एकछिनमा, पर्ख्नु न, पहिला यहाँ काममा फेरि बिजी हुनुहुन्छ कि हो।
यसको नभन्नु न यार हजुर, कस्तो
अस्ति नै दाजु र हामी नाचेको भिडियो खतरा भयो।
भनेपछि यो चाहिँ कुन कम्पनी भन्नुभयो अरे?
हो त्यो नाचेको भिडियो छ नि, उहाँले यो काट्ची
छ है कहाँ कहाँ
रमिलामा
नाचेको रविदार हामी।
क्या त?
ल
कम इन्जोय गरेको होइन दाजु त्यो बेला।
लो त्यो के चिसो चिसो ल्याउनु त अङ्कल, यसो खानुपर्छ है।
चाउचाउ खाने अब
र हाम्रो सरहरूले चाहिँ यहाँ त्यसलाई उदाउँदै हुनुहुन्छ र हाम्रो बर्माट सङ्ग्रहालयको जुन कल्पनाकार थमनारायण ढकालजी पनि यहाँ हुनुहुन्छ। र हाम्रो बर्माट सङ्ग्रहालय यहाँ बन्दैछ र बर्माट सङ्ग्रहालयको छुट्टै महत्त्व छ, त्यसको विषयमा हामी छुट्टै एउटा भिडियो पनि बनाएका छौँ। र अहिले यसमा चाहिँ बर्माट जात जातिहरूले के के प्रयोग गर्थे, पुर्खाहरूले अहिले के गरिन्छ, ती सबै कुराहरू यसमा सङ्ग्रहालय गरेर हामीले राखिनेछ भने यता हाम्रो सामुदायिक भवन बन्नेछ, जसमा बिहा बर्तुन गर्दा विभिन्न सामाजिक कार्यक्रम गर्दाखेरि हामी चाहिँ यहाँ त्यसको पनि हामीले सदुपयोग गर्नेछौँ। र यो उदाइसक्नुभयो सर?
यो उदय सकियो, यसको काम क्लियर।
ठिक छ ठिक छ। अब यसमा टाइम टाइममा मोबिल त हाल्नै पर्यो होइन?
ए मोबिल हाल्नुपर्छ, पेट्रोल हाल्नुपर्छ, पेटी हाल्नुपर्छ।
यो पेट्रोलबाट चल्छ कि ब्याट्रीबाट?
यो पेट्रोलबाट चल्छ, पेट्रोलले धान्दैन।
है ब्याट्रीले हान्दैन नि सर?
अहिले ब्याट्रीवाला पनि आएको छ है फेरि, ब्याट्रीवाला पनि आएको छ, तर खासै पावरफुल हुँदैन त्यो।
हो। ए चाहिँ ब्याट्रीवालाले अलि कन्टिन्यू पावर दिन्न होइन?
सानो सानो हुन्छ, ठुलो त्यो घरेसी कामको लागि हुन्छ, यो ठुल्ठुलो कामको लागि चल्दैन त्यो।
अब हजुरहरूलाई मैले एकछिनमै यो काठ सर चिरेको चाहिँ मैले तपाईँहरूलाई देखाउँछु है।
मेसिन पास गरेर
र अब यसमा के गर्दै हुनुहुन्छ हजुरले अहिले?
यो मेसिन थोरै खराबी आयो, अनि त्यसमा चेन्ज गरेर त्यो चलाउनु लाग्यो।
ए त्यो मेसिनमा यो चाहिँ हालिन्छ होइन त। अब साथीहरू तपाईँहरूले यदि चाहिँ यो खोलेर सुरुमा तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यही भिडियोले तपाईँहरूलाई सिकाउनेछ। ठ्याक्क त्यहाँबाट निकालियो, त्यो च्यान त्यो भइहाल्यो, त्यो फिता भयो।
त्यो ह्यामबर्गर भयो
ऊ यहाँबाट
म तपाईँहरूलाई पुरा भिडियो देखाउनेछु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सरले यसको चाहिँ जाँच पनि गर्दै हुनुहुन्छ, कहाँ बिग्रेको छ या छैन, कस्तो छ भनेर।
यहीँ छ
त्यहाँ अहिले हजुरले के हेर्दै हुनुहुन्छ त्यसरी?
कता, यो चेन हल्का धोल्ला भएको थियो, यो धोल्ला भएको ठाउँले गर्दाखेरि काठ बाङ्गो चिर्छ फेरि, यसलाई चाहिँ टाइट गर्न खोज्दैछु।
ए कस्तो हुँदैछ है। त्यो कुराहरू पनि तपाईँहरूले मनन गर्नुभयो होला।
अरू सब यस्तो टाइट हुन्छ होइन, यो चाहिँ हल्का फटेको देख्नु हो यो,
हो ए देखियो देखियो देखियो, बुझ्यो।
अरू त्यस्तो छैन नि त, ठिक छ नि अरू।
अरू टाइट छ त्यो भएको हुँदा त्यसले हर्लाङ हर्लाङ गर्ने भयो कि।
अहिले काठ बाङ्गो चिर्छ कि यसले, लेभलमा चल्दैन।
अब उहाँले त्यसलाई टाइट गर्न खोज्दै हुनुहुन्छ।
खोइ अर्को घर छैन।
यही
घरमा राखेर हान्नु परेन। थाहै छैन।
ढुङ्गो चाहियो त्यसो भए।
ढुङ्गामा नि हुनु पऱ्यो नि।
चेन फुर्किलो है, चेन फुर्किलो हेर। 2 घन्टामा यता सक्ने, 2 घन्टामा त्यो सक्ने, 2 घन्टामा 2 2 4 5 काट्ने ठोक्ने।
यो कुरो पनि काट्ने नागाखानमाथिको लडाइदिए हुन्छ।
यहाँ हजुरहरूलाई मैले च्यान कसेको देखाउँदैछु। यसको आफ्नो लेभल हुन्छ, त्यहाँ त्यतै घनले मात्रै हानेर हुन्न, कति त्यहाँ ठ्याक्क थिचेर च्यान खेल्न पनि पर्यो, हल्लिन पनि भएन भन्ने तरिकाले त्यसलाई हामीले थिच्दैछौँ है अहिले साथीहरू।
सिधै काट्दैन,
फुस्किने सम्भावना हुन्छ कि।
त्यो फुस्काउनु खतरा हुन्छ नि त, फुस्काउनु खतरा हुन्छ कि फेरि।
त्यही भएर मैले छिटो गर्नुहोस् भनेको। यस्तो एउटा च्यान त लिएरै आउनुपर्ने यार।
अब यही च्यानलाई पर्छ होला 25,000
यहाँ हेर्नु कस्तो छ।
है। कति पर्छ होला च्यानलाई? कति पर्छ सर?
यसले त
2000
कति?
अन्त मान्छेको त चित्त हो नि।
2000
2000 है। ए भनेपछि त यो त छिटो छिटो खिन्छ होइन
होइन, म अरूले सबैले भ्याउँछन् कि मैले त 3 महिना चलाउँछु।
एउटा च्यान?
ल दिनदिनै चलाउँछ नि।
ओ my God, यो सिपले नि फरक पार्छ, थाहा छ,
एक्सपोर्ट हो कि उहाँ त एक्सपोर्ट हो। एक्सपोर्ट मैले यहाँका कसैलाई पनि विश्वास नगरेर उहाँलाई बोलाएको नि।
एकदम सही गर्नुभएको छ कि हजुरले,
आज भिडियो चाहिँ सट्ट र सबै संसारभरि देखाएको तिमीले।
किनभने प्रोफेसनल होइन। उहाँलाई त मैले अब मिलियन भ्यू आउँछ, उहाँको आफ्नै नि छ कि अरे।
तर उहाँको चाहिँ यस्तो चाहिँ भिडियो उहाँको काम एक्सपर्ट छ, तर चाहिँ उहाँले टाइम दिन सक्नुहुन्न कि।
हाम्रो सरको पनि च्यानल छ छुट्टै, तपाईँहरूले हेर्न सक्नुहुन्छ, रमेश लामिछाने, के अरे सर आल
रमेश लामिछाने RMLC मेरो युट्युब च्यानल पनि छ है।
RMLC, एकदम त्यही छ होइन नाम, फेसबुक पनि छ। उहाँलाई त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी थमनारायणजी एकदम समाजसेवी, विकास प्रेमी हुनुहुन्छ।
हाम्रो उहाँ ज्वाइँ साहेब है, अब ज्वाइँ साहेबलाई चाहिँ धेरै रिक्वेस्ट गरेर बल्ल यहाँ आउनुभएको।
त्यही त, अब मेरो नि ज्वाइँ साहब हुनुभयो नि त,
तर चाहिँ अब हामीले के अनुरोध गऱ्यौँ भने यो काम सङ्ग्रहालयको काम सकेर मात्रै उहाँ अन्त आफ्नो काममा जानुहुन्छ होइन।
त्यो अवश्य हो।
अब त्यसको लागि चाहिँ एकदम हामीले आज र भोलिको दिनमा यो काम सकाएर अनि उहाँलाई फुलमालासहित विदाई गरिन्छ।
हो हो, फुलमाला साथ पैसा पनि दिनुपर्छ है फेरि,
हो त नि, फोन गर्न पैसा दिनु पर्ला।
खालि फुलमाला भन्ने
सङ्ग्रहालयको लागि ज्वाइँ साहबलाई त्यसरी गरिदिनुहुन्छ त के भयो त्यहाँ टेन्सन के भयो ज्वाइँ साहब?
भन 2-4 लाख दिएपछि भइहाल्छ, ठिक छ। र दर्शक साथीहरू, त्योबाट हामीले च्यान निकालियो। त्यो च्यान अहिले हामी यो मेसिनमा फिट गर्दैछौँ। अब हेरौँ सरले कसरी फिट गर्नुहुन्छ, म सुरुबाटै तपाईँहरूलाई देखाउँदैछु है। भिडियो एकदम महत्त्वपूर्ण छ है, किनकि अहिलेको समयमा टेक्नोलोजीको समय हो, सबैले काठ अहिले अब हाते आराले बन्चाराले काट्न छोडिसके, यो मेसिनकै प्रयोग हुन्छ। त्यस कारणले हामीले आफ्नो नेपाली भाषामा अहिले अब हिन्दीहरूमा र इन्डियन हिन्दी भाषामा त धेरै भिडियोहरू पाउनुहुन्छ, तर नेपाली भाषामा पनि हामीले यो फुल HD क्वालिटीमा भिडियो लिइरहेका छौँ। तपाईँहरूले भिडियो सेयर पनि गर्नुहोला। र एउटा एउटा यस्तै यस्तै भिडियोले चाहिँ मान्छेलाई चाहिँ सिपहरू सिकाउने हो होइन, नेपालमै केही गर्न सक्ने बनाउने हो। र त्यस कारणले अहिलेको जमानामा भिडियोले पनि धेरै कुरा सिकाउँछ, एकदम मध्यनजर गर्नुहोला है। अब हाम्रो रमेश सरले यसलाई हेर्दै हुनुहुन्छ, फिट गर्दै हुनुहुन्छ। र यो फिट गर्न चाहिँ मैले पनि यो सुरुमा यो चाहिँ मैले प्रयोग गरेको छैन है, किनभने मलाई एकदम डर लाग्छ यो चलाउँदाखेरि। अब हेर्दैछु उहाँले चाहिँ नि त्यो त्यसरी राख्नु मात्रै त गाह्रो रहन्छ है।
अरू यो दाँतलाई यसरी माथि फर्काएर राख्नुपर्छ भन्नु सबैलाई।
ए दाँतलाई जहिले पनि माथि होइन, ए यो दाँतलाई जहिले पनि माथि फर्काएर राख्नुपर्छ साथीहरू है।
यो दाँत छ नि त अगाडिपट्टि।
यसरी यो चाहिँ माथि फर्क्यो नि, यो होइन सर माथि फर्क्यो भनेको,
उल्टो हुन्छ नत्र फेरि
ए नत्र त्यो उल्टो काट्छ, त्यो माइनस हुन्छ कि फेरि प्लस,
खोइ माथि भनेको कुन,
चल्दै चल्दैन।
चल्दै चल्दैन, मेसिनै चल्दैन।
माथि भनेको कुन?
अरू यो दाँत अगाडि
यता माथि फर्काउनुपर्छ कि जहिले पनि। भनेपछि यताबाट हेर्दाखेरि यता तल फर्के जस्तो देखियो होइन, फेरि
अब तल फर्किन्छ।
उताबाट हेर्दा माथि फर्किन पर्यो, माथिल्लो भागबाट। ठिक थियो नि त्यहाँ त्यो हालियो होइन, त्यहाँ यसो हेर्न पायो भने तल बिर्सेछु क्या, अन्त कस्नु भयो
म्युजिकहरू हाल्नुहुन्छ कि नै भिडियो
हाल्छु कहिले काहीँ, त्यो युट्युबकै म्युजिक हाल्ने हो,
युट्युबबाटै त
पञ्चमुलको युट्युबरै उयो हो, यो सेकेन्ड नि फर्स्ट हो।
हो।
अच्छा, सेकेन्ड ह्यान्ड हो।
तिम्रो पनि सानो हल्ला नराख्ने।
होइन हो।
छैन आउँछ अहिले।
पहिला किन थिएन,
पहिला टिकटक हो कि लाइभ मात्रै बस्थ्यो कि, कन्टेन्ट क्रिएटर होइन नि। त्यो चाहिँ कस्दाखेरि पनि ठ्याक्क मिलाउनु पर्छ होइन सर, त्यहाँ चाहिँ त्यो ख्याप्पा हाल्ला कस्ने मात्रै होइन।
हल्का धल्ला यसरी सरसर घुम्ने हुनु पऱ्यो कि होइन।
ट्याक्क त्यहाँ आएर बसेको हुँदो रहेछ कि।
अब त्यसरी खेल्न पर्ने रहेछ त्यहाँ कस्नु हुन्छ।
त्यो पनि अलिक बिग्रने
यहाँ चाहिँ मैले त्यो मेसिनमा कस्तो हुन्छ भनेर तपाईँलाई नजिकबाट देखाएको छु। र यसको काम के हो सर? हेरी यसको
त्यो चाहिँ लेभल मिलाउनु, जस्तै यो चेन तन्काउने घटाउने होइन।
ए त्यो लेभल मिलाउने र यसले घुमाउने हो।
त
हस् हुन्छ सर,
काम त डिस्टर्ब गर्ने होइन, काम नगर्दा गर्दै गर्ने
अलिअलि त हुन्छ कि नि, एक दुई मिनट त।
हुँदैन आउँदैन। अर्को त फलामको
जे हुन्छ त्यही बनाउनु पऱ्यो, त्यहाँ त खतरा छ।
अब
सिमेन्टको बनाम
त्यहाँ
टुल्सहरू कति उधार छन् देख्नुभयो।
50,000 बन्दैन।
गर्छ पनि त्यहाँ
यो हाम्रो टुल्सहरू भयो। त्यसपछि हाम्रो मेसिन पनि रेडी भयो।
जाम अब त्यो माथि जान्छ, तेल हालिसकेको हो त्यसमा त
तेल हेर्नुभयो सरले। यो के हो सर यतापट्टिको फेरि?
मोबिल
यो मोबिल हो।
त्यो मोबिल यताको तेल हो, छोए खोलिँदो रहेछ नि त। हो भयो।
किन्छ अब। ल
ल अब हामी यो भिडियोमा पहिला एउटा काठ काटेको देखाउँछौँ, त्यसपछि अरू तपाईँहरूले रिल र अर्को नेक्स्ट भिडियोमा अरू जानकारी लिन सक्नुहुन्छ।
हो, त्यस्तो दुईटा
र अब हामीले केही बेरमा यी काठहरू सरह चिरिन्छ।
त्रिपल अलि पानी आयो भने यहाँ हुन्छ कि
ल
फेरि काठ त्यो फलाम
ल अब आयो। अब सरले यसलाई चाहिँ मिलाउँदै हुनुहुन्छ। चट्टै यो हल्लो यताउति गयो भने काट्न गाह्रो हुन्छ।
धागो सागो केही छैन यार, धागो त लाउनु पऱ्यो यसरी।
धागो पनि लाउनुपर्छ होइन? त्यो लगाइ 600 जम्मा। पहिला यहाँ राखौँ, यहीँ एकैचोटि यहीँ।
होइन त छेउमा
ल पख्नु है, एक रम्नी फरक पार्न भन है। ल मिस्टेक छैन, यहाँ झर्का हाल्नु रहेछ भोलि उठाउनु पर्ने।
यता त्यहाँबाट
अब यसो गरौँ होइन, यसलाई फेरि भर्टिकल
यता बसेको एउटा केहीमा युटिलाइज हुन्छ कि होइन,
हुन्छ हुन्छ। एउटाका यहाँ 25वटा छन्, 25 दुना 50वटा त हुन्छ, दुईवटा त जसरी नै भयो होइन।
दुई तिनवटा भयो क्या रेखा।
केही फरक पर्दैन।
रमाइलो छ। ए यहाँ त आऊ तिमी पनि।
Thank you. हजुर के भन्नुभयो?
यत्रो काम छ, गर्दै राख्ने, हेर्दै राख्ने, खिच्दै राख्ने।
हस् हुन्छ हुन्छ।
के हो?